अन्त
यसरी पहिला नोट्सहरू स्कुलमा पढ्दा बनाएको त कस्तो राम्रो मार्क्स आउँथ्यो होला है।
यति बेला यहाँ हुँदैन नि है।
होइन यस्तो हुन्थ्यो नि, यति बेला कहाँ डक्टरहरू यसरी दबाई लेख्दै हुन्थ्यो नि।
हेडरी पनि त्यस्तै फेरि है।
होइन, अस्ति मैले नि ब्ल्याकमा राम्रो देखेको छ त भन्दै हो कि शुद्धम र कालो लाउँछ अरे।
One word.
Satis
केही भन्नु नसक्ने तिर जस्तो आउँदैछ भन्दा दाले तिर जस्तो अरे।
तिर जस्तै। टनटनाटन घाम छ सिलगढीमा र अहिले सिटी सेन्टरमा आएको छु म र तपाईँलाई स्वागत छ भिडियोमा। अनि यहाँ आउनुको कारण चाहिँ आज चाहिँ नेपाली कथानक चलचित्र जारको चाहिँ सिलगढी प्रिमियर रहेको छ। अनि लेजेन्ड्री साहित्यकार इन्द्रबहादुर राईको कथा जारमा नै आधारित चलचित्र जार आउँदो 9 मेमा चाहिँ रिलिज भइरहेको छ र आज यसको प्रिमियर यहाँ हुन गइरहेको छ। बोलाएको टाइममा भन्दा चाहिँ अलिक म छिटै छु भनौँ न भने जुन टाइममा उहाँले बोलाउनु भएको छ त्योभन्दा म 1 घन्टा नै छिटो छु। ठिकै छ, अलिकति एक दुईवटा मलाई यहाँ सामानहरू पनि हेर्नुपर्ने छ है, त्यो हेर्दा ओर्दा ठिकै हुन्छ। अनि बाहिर धेरै गरम पनि छ, सो यहाँ अलिक रिल्याक्स पनि हुन्छ। अनि आरजे सागर गाउँको छोरो पनि आउँदै हुनुहुन्छ यो इभेन्टलाई कभर गर्नको लागि। उहाँ पनि अब 1 घन्टा बाद आउँछु भनेको छ र म चाहिँ अलिकति के के गर्दै गर्छु। बिहान आएको तिमी त
कहाँ यतै छु नि, हिजो आएको दार्जिलिङबाट राति। अन्त
पछि खटाइ हुँदैछ तिम्रो। र आजको लागि रेड कार्पेटको लागि यहाँनिर तयारी पनि भइरहेको छ।
दा के हुँदैछ हौ?
मानिसहरूले प्रोग्राम भएको मात्रै रहेछ, तर प्रोग्रामभन्दा अगाडि के हुन्छ त्यसमा चाहिँ हामी हुन्छ। जस्तै यहाँ देख, यहाँ के केहरू छ, यस्तो यस्तो, उहाँ पनि देख, उहाँ के हुँदैछ होइन।
यहाँ काम हुँदैछ,
यहाँ कफी सँगसँगै मेरो यहाँनिर अब के के बोल्नु, कसो कसो गर्नु, को कसलाई सम्बोधन गर्नु भन्ने हुन्छ नि, यस्तो कुराहरू चाहिँ मिस हुनु हुँदैन नि त। यो कुरा चाहिँ मिस, अब एकजना एङ्करको काम चाहिँ बोल्नु मात्रै नभएर चाहिँ यस्तो कुराहरूलाई चाहिँ याद गर्नुपर्छ कि सो that जसको नाम लिनुपर्दछ, कसलाई thank गर्नुपर्ने, कसले स्टेजमा बोलाउनु पर्ने, कसको नाम के हो, उनीहरूको डेजिग्नेसन के छ, त्यो चाहिँ मिस्टेक हुनु हुँदैन जस्तो मलाई लाग्छ।
होमवर्क हुँदैछ है यहाँ है,
कोही बेला हुन्छ त्यो, तर प्री इभेन्ट चाहिँ जो एङ्कर हुन्छ उसले चाहिँ गेस्टको नाम, स्पोन्सर्सको नाम या पार्टनर्स जसको नाम लिनु जरुरी छ, पर्फेक्ट लिनुपर्छ जस्तो मलाई लाग्छ। त्यही भएर त्यो कुराको यहाँ हुँदैछ। फेरि रेजिस्ट्रेसन पनि छ, अब त्यसको फेरि क्रोनोलोजी हुन्छ, कसलाई पहिला दिने, कसरी दिने, कसले हातमा दिने, सो त्यो सबै यसरी हुन्छ।
होमवर्क हुँदैछ यहाँ।
यो चाहिँ पर्दा पछिको यस्तो हुन्छ खेला।
ए लु होमवर्क गर्दैछ यहाँ, वर्कआउट गर्दैछ। अन्त
यसरी पहिला नोट्सहरू स्कुलमा पढ्दा बनाएको त कस्तो राम्रो मार्क्स आउँथ्यो होला है।
यति बेला यहाँ हुँदैन नि है।
होइन यस्तो हुन्थ्यो नि, यति बेला कहाँ डक्टरहरू यसरी दबाई लेख्दै हुन्थ्यो नि।
हेडरी पनि त्यस्तै फेरि है।
ल आज यो खाना खानु लागि चाहिँ धेरै पर्खाइ भयो। यता चाहिँ भेज खाना छ, यता चिकन छ, यता चाहिँ यहाँ सागर आइपुगेको छ।
उहाँको यो चाहिँ यो फोन चाहिँ भ्लग गर्नु मात्र किनेको हो, यसमा सिम पनि छैन, हरायो भने यो जोत्दै पाउँछ पुरा उयो हुन्छ, फलिफाप हुन्छ।
लु त जारको लागि अलिक भिडभाड सुरु। अम्बो क्यामेरा त सानो छ नि त, आम्बो।
खिच्यो खिच्यो फोटो खिच्यो। यङ सेलिब्रिटी है।
होइन होइन त्यस्तो होइन।
आरजे प्रबल चिन्छ?
हेलो हेलो, हुन्छ हुन्छ, thank you so much.
मेरो टिम है यो ग्रुप।
ए हो, दामी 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 दामी।
मेरो ग्रुप मेरो है।
हजुर
तपाईँ पुरा घट्नु भएको छ।
हजुर, के भन्दा सागर सुन है, रिपिट गर्नुहोस् त, के भन्नुभयो?
तपाईँ ब्ल्याकमा
सुन्यो होला नि, ब्ल्याकमा राम्रो देख्दैछ भन्नुहुँदैछ है।
होइन, अस्ति मैले नि ब्ल्याकमा राम्रो देखेको छ त भन्दै हो कि शुद्धम र कालो लाउँछ अरे।
एउटा सर्ट दल्दा दल्दा भइसक्यो नि अब।
सागर एक्साइटेड?
म त खतरा एक्साइटेड।
बता भाइ सबै ठिकै? ल आज पिक्चर हेरिसकेर हामी रिभ्यू जान्छ ल। मान्छेहरू एकदम रेडी छ बाहिर, हामी चाहिँ भित्र पसिसकेको छौँ किनकि अब कार्यक्रम छ, सौगात यहाँ छ खिच्नको लागि, बाहिर अब्बल भिड छ। ओके ओ सौगात कहाँबाट बोल्नुपर्ने कामहरू कहाँ हो?
उहाँ माथि, यहाँबाट, यहाँ अगाडिबाट।
उहाँलाई म केही शब्द राखिदिनु हुन यहाँबाट अनुरोध गर्दछु।
आज नर्भस पनि छु, ह्याप्पी पनि छु है। अनि सबैभन्दा प्रथम कुरा हामीले यो फिल्मलाई हाम्रो स्वर्गीय इन्द्रबहादुर राई सरलाई ट्रिब्युट गर्दछौँ। This film is also made through a huge number of crowdfunding, and thank you all. And last but not the least, हाम्रो मुभीलाई एकदमै सपोर्ट गर्नुभएको छ माननीय मुख्यमन्त्री Shri PS Golay Tamang sir. Thank you IPR department. Now over to Prabhuji.
Thank you so much the director of the film Jaar, Mister Phurba Tshering Lama. अब हामी चलचित्र हेर्नेछौँ, तर त्योभन्दा अघि एउटा गर्नुपर्ने एउटा कर्तव्य दिँदै यो कार्यक्रममा गर्न लागिरहेको छौँ। यस चलचित्रलाई
ल हाम्रो मुभी अहिले इन्टरभल भएको छ।
खानुपर्छ नि दाजु, भिसी सिनेमाले खानुपर्छ
दामी है
तर मलाई डर लाग्दैछ।
कस्तो आयो, कस्तो आयो त, कस्तो आयो, कस्तो आयो Movie, कस्तो लाग्यो इन्टरभलसम्म?
visual story. दामी छ रे गजब।
अनमोल दा
म अति मन पर्दैछ कि, तर मलाई डर लाग्दैछ।
तिर हाने जस्तो
किन?
पोइट्री जस्तो छ नि त त्यो कविताको एक
अनि छ नि,
आम्मा
त्यो उयो लय पक्रेन भने के हो के हुन्छ नि।
के हो त्यो हुन्छ क्या,
कविता जस्तो पेन्टिङ जस्तो मुभी है।
त्यही त। प्रभु दा कस्तो लाग्दैछ?
Yeah, we are enjoying Jaar. Yeah.
On a serious note.
On serious note चाहिँ यस्तो हुँदैछ अनमोलजी नै त्यो पोइट्री आउँछ नि क्या आँखामा क्या, पोइट्री हो नि त यो त सबै, अब कथा लेखिएको कथा हो नि त होइन, त्यसलाई चाहिँ अब स्क्रिनमा आउँदैछ क्या, किनकि यो कथा त हामीले पढेको छ नि त, अब कतिले पढेको छैन होला, पढ्दा चाहिँ अब अब मतलब त्यो अन्तरसम्म आइपुग्दाखेरि अनमोलजी तपाईँको प्रतिक्रिया मध्यान्तरसम्म?
पढेको कथा भन्दा नि मिठो नि हो यो त।
One word, स्याटिस।
One word. स्याटिस। ल अझ इन्टरभल भएको छ र सागर कस्तो छ
आम्मा यस्तो दामी, यस्तो दामी।
है?
अनि स्पेसली मलाई चाहिँ हिरोइन खतरा लाग्यो क्या।
गीताञ्जली थापा
अनि उहाँको प्रेजेन्स चाहिँ यस्तो बवाल छ नि स्क्रिनमा क्या।
त्यो चाहिँ नेसनल अवार्ड होइन रहेछ भन्ने।
त्यसै नेसनल अवार्ड पाएको होइन रहेछ उहाँले क्या, यति डरलाग्दो, यति दामी क्या।
ठिक छ ठिक छ।
अहिले यहाँ लेखिरहेको छु।
दोस्रो पटक पो त है, कस्तो हुँदैछ अनुभव दोस्रो पटक?
जतिपल्ट हेरेँ त्यतिपल्ट हेर्नु मन लाग्दो रहेछ कि अब के आउँछ भन्ने लागिरहेको रहेछ, लागिरहेको।
अहिले पनि हेरिसकेर पनि हुन त हुन्छ त्यो कथा पढ्नेहरूलाई पनि।
अन्त हाम्रो अर्को कुरा चाहिँ के भन्छ, हामी बलिउड चाहिँ हामी कम्पिट गर्नु पऱ्यो नि त, बलिउड हलिउडसँग होइन।
यस
र हाम्रो औकात अलिक माथि पुगेछ है, त्यो चाहिँ मलाई एकदम गर्वले भन्नु पऱ्यो है।
पुग्दैछ है, स्तर बढेको छ अनि यो जरुरी पनि थियो।
यस्तो भयो एकदमै एकदम जरुरी होइन।
अहिले यस्तो भयो हामी यो अर्कै हलभित्र पसेछौँ, पिक्चर सुरु भइसक्यो भनेर यहाँ
हिन्दी रहेछ हौ, के रहेछ?
कुन चाहिँ लाग्दै थियो यहाँ? त्यही त। ए होइन, thank you so much, thank you so much, thank you ma'am, thank you so much, thank you so much ma'am. Heavy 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 फुराजी heavy, आम्मा मजा आउँदैछ। इन्टरभलमै मन्त्रमुग्ध बनाएको छ है,
तिर जस्तो आउँदैछ भन्दा दाले त तिर जस्तो आयो अरे।
तिर जस्तै चस्सै है, दामी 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 दामी। अरे अनुजी लभिङ it. अरे अँ
म त इन्टरभल भएको पनि थाहा पाएन।
हो त्यो चाहिँ हो। Let's go let's go let's go, जाउँ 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 ल, मिस गर्नु हुँदैन, जाउँ।
पानी त ल्याउनु पर्छ त।
जाउँ।
र धेरै खुसी लाग्यो जुन प्रकारले माया पाएँ होइन। र म त्यही भन्छु, अब बेसी समय छैन, 9 तारिकदेखिको आउँदै नै छ र आशा गर्छु तपाईँहरूले पनि, किनभने हाम्रोमा समय पनि बेसी छैन, मजाले स्प्रेड गरेर यो कुरा कस्तो लाग्यो के लाग्यो भनेर हाम्रो मुभीलाई सपोर्ट गरिदिनुहोस्।
हजुर, यो प्यान इन्डिया रिलिज हुँदैछ होइन नेपाली चाहिँ?
हजुर, thank you.
एकदम बधाई छ, एकदम ब्युटिफुल बनेछ।
हजुर, thank you so much, thank you so much.
ढिलो आए पढायो।
हामी चाहिँ अहिले सालबारीको एउटा होटलमा छौँ है, म र सागर, र हामी अलिकति अब यस चलचित्रको समीक्षा गर्न लागिरहेको छौँ, हल्का छोटो।
भन्नै पर्दा 2 घन्टाको त्यो एउटा बेग्लै दुनियाँमा हामीलाई लगेको अनुभूति हुन्छ जार हेर्दा चाहिँ। तपाईँलाई पनि त्यस्तो भयो होला?
एकदमै।
मलाई चाहिँ डिफ्रेन्ट वर्ल्डमा पसेको फिल भयो क्या।
फेरि मैले के कस्तो एउटा माइन्डसेट लिएर मुभी हेर्न पसेको थिएँ भने चाहिँ अरू चलचित्र जस्तो यो मुभी छैन होइन, अनि यो एकदमै बेग्लै छ मुभी भन्ने। अनि म यही सजेस्ट गर्छु तपाईँहरूले यो मुभी हेर्दाखेरि एज युजल एउटा जस्तो प्रकारले चलचित्रहरू बनिरहेको छ होइन, त्यो चिजलाई चाहिँ नलिएर चाहिँ एकदमै अर्कै मतलब त्यस्तो के नसोचिकन जानुहोस् अनि एउटा नयाँ एक्सपिरियन्स तपाईँले पाउनुहुन्छ नि। सिनेमा भन्ने कुरो भन्ने बित्तिकै हामीले के लाग्छ भने चाहिँ सिनेमाको कति कुरा हुन्छ, हिरो हुन्छ, हिरोइन हुन्छ, कथा हुन्छ, मेलोड्रामा हुन्छ, गीत हुन्छ, त्यो बाहेक पनि सिनेमा छ नि त। सिनेमाको धेरै विधा हुन्छ नि त, तर यो जुन विधा छ जारले जुन बोकेको छ त्यो सायद प्रथम होला जस्तो प्रकारले काम गरेको छ। अनि यो विधालाई पनि सायद नेपाली सिनेमामै यस्तो प्रकारले बनेको चाहिँ प्रथम जस्तो लाग्यो मलाई।
दार्जिलिङबाट त
अब थाहा छैन मलाई, तर अब हामीले चलचित्र हेरेको भरमा म यो कुरा गर्दैछु। अनि चलचित्रको धेरै विधा हुन्छ नि त, यो विधा चाहिँ त्यति एक्सप्लोर भएको छैन हाम्रो नेपाली फिल्म इन्डस्ट्रीमा। अनि यो पनि हुन्छ एउटा आर्टिस्टिक मुभी होइन, जसलाई हेर्दाखेरि अलिक पेसेन्स चाहिन्छ, तर हाम्रो चाहिँ त्यो छ नि त मुभी भन्ने बित्तिकै त्यसमा एकदमै बेसी भरपुर एन्टरटेनमेन्ट एलिमेन्ट होइन, गीत सङ्गीत हुन्छ नि, मेलोड्रामा, डायलग पनि कस्तो भने फिल्मी डायलगहरू हामी त्यो हेर्दै आइरहेको छौँ नि त। त्यो पनि ओके, त्यो पनि एक जग्गामा छ। तर त्यो बाहेक पनि जसरी अन्य भाषामा मैले यस्तो यो जनर बोकेको हिन्दी चलचित्रहरू चाहिँ हेरेको छु, मतलब यो टाइपको हुन्छ नि एउटा बङ्गला मुभी पनि हेरेको छु। सो नेपालीमा पनि यस्तो बनिँदैछ। सो त्यसलाई हेर्ने अलिकति दृष्टिकोण या आफ्नो एउटा है के भन्नु अब त्यो अलिक बेग्लै हुनुपर्छ जस्तो मलाई लाग्छ।
त्यो अब फुल अन त्यो मसला, फुल अन एन्टरटेनमेन्ट होइन, त्यो पुरै अब हामीले फिल्म हेरेपछि चाहिँ त्यो पाउँछ भन्ने हिसाबले चाहिँ होइन। तर मैले यो पनि त्यो हेर्दै गर्दा मैले यो पनि सोचेँ क्या, चलचित्र भनेको के हो भन्दाखेरि हामीलाई त्यो चलचित्रको दुनियाँमा होइन, हाम्रो त्यो व्यक्तिगत हाम्रो सबै कुरा बिर्सेर त्यो दुनियाँमा भुल्याउनु पनि चलचित्र हो नि त खासमा भने। त्यो वर्ल्डमा हामीलाई इङ्गेज गराउनु चाहिँ खास सिनेमा हो जस्तो लाग्छ होइन। अनि त्यो वर्ल्डमा इङ्गेज गराउने काम चाहिँ पक्कै गरेको छ जारले।
पक्कै पक्कै पक्कै।
तर अब त्यही प्रबल दाले भने जस्तै अब त्यो हुन्छ नि, हामीले जुन सिनेमा हेर्दा त्यो हुन्छ नि त्यो खालके एउटा फिल्म भनेपछि हाम्रो एकदम एन्टरटेनमेन्ट हुनुपर्छ, हा हा हि वा त्यो हुनुपर्छ भन्ने खालके पर्सपेक्टिभ छ नि त अहिलेसम्म होइन। तर त्यो हिसाबले चाहिँ I think जार छैन। जारको एउटा आफ्नै एउटा आफ्नै छुट्टै एउटा युनिक एउटा त्यो क्वालिटी छ, गुण छ, अनि त्यो गुण हेर्नको लागि चाहिँ तपाईँहरू जानुपर्छ।
आफ्नै छ। कतिजनालाई यो के कस्तो लाग्ला है, अब हामीलाई कस्तो लाग्यो, अघि हामीले बात पनि गऱ्यौँ कति साथीहरूसँग, अनि एकदमै बिम्ब मेटाफर्सहरूले भरेको यो एउटा कथा हो नि त जार होइन।
चल
अब हामी एज युजली के देख्छ भने चलचित्रमा जे देखायो त्यो त्यही हुन्छ नि त होइन।
त्यही हुन्छ।
एउटा केही कथा छ, त्यो कथाले जे भन्दैछ अनि पात्रहरूले जे गर्छ त्यो त्यही हो। तर यहाँ चाहिँ यो जार कथै त्यस्तो छ कि बुझाइ आफ्नो आफ्नो हुन्छ, त्यसलाई कसरी लिने त, राम्रो नराम्रो केही भनिएको छैन, तर त्यसलाई अब सागरले कसरी लिन्छ, मैले कसरी लिन्छु होइन, चलचित्रले के सन्देश दिइरहेको छ भन्ने कुरा पनि हुँदैन, त्यो सन्देश आफ्नो आफ्नो बुझाइ हो। स्वर्गीय डाक्टर इन्द्रबहादुर राईको अमर कृतिमा आधारित यो चलचित्र छ, सो हेर्नु होला भन्न चाहन्छु।
है त।
यति भन्दै यो भिडियोलाई यति अन्त गरिरहेको छु।
Thank you.
धेरै धेरै धन्यवाद।